हजुर हजुर, ठिक छ, ठिक छ, आराम हुनुहुन्छ नि सर? पानी आएको।
हल्का स्लो स्लो जाम्ला।
सर, केही निकाल्न पाइएन। अब मान्छेसम्म यता आछौँ के, अरू केही निकाल्न पाइएन। ती 3 बजेसम्म त अलिक ठिकै ठिकै थियो, अहिले 4 बजेदेखि मुढा नै उर्लिएर आएछ।
भनेपछि घर जोखिममा पर्यो।
हजुर।
सामान निकाल्न पाउनु भएको छैन?
पाएको छैन। अब कोही कोहीले त यसो निकालिहाल्यो कि, हामीले त केही एउटा केही जात निकाल्न पाइएको छैन। हामी 6 जना छौँ भएको, अब सामान त्यहीँ छ, निकाल्न पाइएन। अब के गर्ने, अब ज्यानसम्म जोगाइएछ यता आएर के, अब त्यहाँ पारी जान सकिएको छैन सर।
हामी अहिले बिहानबाटै हो। पहिला बिहान त हल्का आइरहेको थियो, अनि पछि अहिले बढ्दै गयो। त्यहाँबाट फेरि सरहरू सामान पनि केही सार्न पाएको छैन, सामान पनि त्यत्तिकै छ, त्यहीँ भित्रै छ।
कति घर परिवार हुनुहुन्छ त्यहाँ पारी अहिले विस्थापित?
पारी लगभग 17 घर परिवार।
17 घर परिवार अहिले टोटली विस्थापित हुनुभयो।
सबै अहिले पारीतिर छन्, सबै कोही यता उता, सामान केही निकालेको छैन कसैले।
भनेपछि घरभित्र पुरै पानी पसेको हो?
पानी तलतिरकोमा पसेछ, हाम्रो यो मासतिर अलि पसेको छैन, पस्ने चाहिँ सम्भावना छ।
भनेपछि पानी यही सेती नदीको मात्रै हो कि सुरौदीको नि?
सेती सुरौदी दुइटै।
सेती र सुरौदी दुईटै खोलाको पानी पर्छ।